नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा हामीलाई तपाईले अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र हामीलाई टेलिफोन गरिसकेपछि तपाईले जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। यो कुरा रहेको छ। अर्को मित्र टेलिफोनमा कोही मित्र आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। विभोर अधिकारीज्यूले टेलिफोन आएको संकेत गर्दै हुनुहुन्छ। नमस्कार,
नमस्कार,
कुन ठाउँबाट अहिले?
म कपनबाट भोजकुमार खत्री।
भोज कुमारज्यू, कुमार खत्रीज्यू। अनि आज कसको बारेमा?
यो आफ्नै बारेमा कुरो हो।
जन्म गते, महिना, साल कति हो?
2055 साल
अनि
7 महिना 12 गते,
12 गते 5 भन्नुभयो कि 7 भन्नुभयो महिना?
7 महिना कार्तिक 7 महिना
कार्तिक महिना, 55 साल 12 गते, समय
बेलुकी 5:30 बजे,
5:30। जन्मिएको जिल्ला?
खोटाङ।
खोटाङ, सगरमाथाको खोटाङ जिल्ला। अहिलेसम्म राशि मकर हेर्दै हुनुहुन्छ।
हजुर,
यो कुण्डलीले तपाईँको पढाइ चाहिँ बिगार्ला जस्तो छ। पढाइ छोडौँ छोडौँ लागिसक्यो कि छोडिसक्नुभयो?
छोडिसके गुरु।
छोडि नै सक्नुभयो। अब हेर्नुहोस् होइन, यही उमेरमा पढाइ छोड्नुभयो भने होइन राम राम भन्नुपर्छ, अरू के भन्न सकिन्छ र।
हजुर
ल भन्नुहोस्, तपाईँका जिज्ञासाहरू के के छन्?
गुरु, मेरो चाहिँ यसो वैदेशिक यात्राको योग के कस्तो छ, अथवा नेपालमा गरेको चाहिँ म चाहिँ ड्राइभिङ गर्छु के कस्तो यही ठिकै छ अथवा वैदेशिक यात्रा गर्दा राम्रो के कस्तो हुन्छ, समग्र रूपमा भनिदिन्छ र।
ड्राइभिङ गर्नुहुन्छ, सानो गाडी ठुलो गाडी?
ठुलो बस
ठुलो बस चलाउनुहुन्छ। ल ठिक छ। यो कुरा कतिको ठिक छ भन्ने कुरा पनि विचार गर्छौँ। अन्य के सोचौँ, अरू के सोच्नु भएको छ काम भन्नु त थोरै अरू पनि सोच्नुपर्ने भयो भनेर हामीले जोड्यौँ। ड्राइभिङ भन्दा भिन्न अरू केही सोच्नु भएको छ?
अरू यसो ड्राइभिङमै वैदेशिक यात्राको लागि के कस्तो छ, अनि मेरो यो फसेको धनहरू उठ्छ कि उठ्दैन, समग्र रूपमा भनिदिनु पऱ्यो गुरु।
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला। अब यहाँनिर तपाईँको कुण्डलीमा हामी जोड दिने प्रयास गऱ्यौँ। उपचार कति गर्ने भन्ने कुरा चाहिँ हुन्छ है। धातु फलाम फाप्नका लागि वा सवारी साधन फाप्नका लागि वा ड्राइभिङ पेसा फाप्नका लागि शनि ग्रह सकारात्मक हुनुपर्ने हुन्छ होइन, अनि बलवान हुनुपर्ने हुन्छ। हो, हुनका लागि सकारात्मक छ, तर कमजोर, अत्यन्त कमजोर छ। यहाँ दुईवटा कुरा गऱ्यौँ हामीले, एउटा सकारात्मक पक्ष, एउटा बलवत्ता पक्ष होइन। साथी बलवान हुनु राम्रो, शत्रु कमजोर हुनु राम्रो। यस अर्थमा ग्रहहरू यसरी व्यवस्थापन गरेको हुन्छ कि साथी शत्रु सबै मिलाइरहेको हुन्छ। तपाईँको राशिको स्वामी ग्रह शनि हो, मकर राशि हो, हुनका लागि यो सकारात्मक भयो, तर त्यही शनि ग्रह एकको अङ्कमा गएर नीच भएर बस्दियो, यो कमजोर भइदियो। त्यस अर्थमा तपाईँलाई यो ड्राइभिङ पेसा वा धातुसँग सम्बन्धित काम भर्सक हाम्रो सुझाव मान्नुहुन्छ भने नगर्नुहोस्, यसले खासै प्रगति गराउँदैन, खासै हुँदैन भनेको होइन। महिनाभरि काम गर्नुहुन्छ, 20 दिनमै सकिन्छ होइन, अर्को महिना गर्नुहुन्छ, अर्को 15 दिनमै पैसा सकिसकेको हुन्छ होइन। सेभिङ भएन भने, चुक्ता पुँजी तपाईँसँग रहेन भने तपाईँले गरेको कामले के अर्थ राख्यो र? त्यस अर्थमा यसले अपव्ययहरू त्यहाँबाट आएका रुपियाँ पैसाले, त्यस अर्थमा तपाईँलाई फापेन, यो यसरी भन्छौँ हामी, फाप्दैन भन्छौँ नि। त्यस अर्थमा हामीले फेरि पनि जोड्यौँ, तपाईँका लागि शनि ग्रह सकारात्मक हो हुनका लागि कर्मको मालिक शनि हो, आयको मालिक शनि हो, तर गएर बसेको छ निचमा, कमजोर भएर बसेको छ। यसले तपाईँलाई जीवनमा अगाडि बढाउन दिँदैन, दिँदै दिँदैन। अब उपचार गर्न त गर्ने, तर कति गर्ने उपचार? सामान्य ज्वरो हो भने एउटा सिटामोल खाँदा जाला, तर क्यान्सरै लागेको छ भने के भन्न सकिन्छ र? त्यस अर्थमा यो उपचार गरिकन पनि त्यसरी उठिहाल्न सक्ने सम्भावना कम देख्यौँ हामीले। यस अर्थमा हामीले दोहोऱ्याइ दोहोऱ्याइ भन्यौँ। अब फेरि गर्ने के त?
तपाईले गर्ने के भन्ने कुरामा जोड्छौँ। फेरि पनि अघि एकजना साथीको पनि हामीले यहाँ कुराकानी जोडेका थियौँ। सप्तम स्थानमा शुक्र ग्रह स्वगृही भएर बसेको छ, धनको मालिक भएर। हेर्नुहोस्, शब्दहरू रहन्छन् यहाँ। सप्तम स्थानलाई जाया स्थान, श्रीमतीको स्थान, प्रेमिकाको स्थान, प्रेमीको स्थान, श्रीमानको स्थान भनेर एउटा मात्र शब्द दिइएको छ यहाँनिर। श्रीमतीसँग मिलेर आफ्नो पैतृक सम्पत्ति प्रयोग गरेर लत्ता कपडाको काम, तरल पदार्थको काम गर्नुभयो भने तपाईँ उक्सिनुहुन्छ। त्यो पैसा नतिरे पनि हुन्छ अरूले, त्यति छिटो उक्सिनुहुन्छ। तर श्रीमान श्रीमती मिलेर गर्नु पर्यो, श्रीमतीको पनि माइतबाट ल्याएको पैसा मिसाउनु पर्यो, अनि कस्मेटिक आइटमको वा लत्ता कपडाको वा विलासिताको कुनै पनि काम गर्नु पर्यो, तपाईँका लागि राम्रोमा राम्रो हुन्छ। यो आयो राशि कुण्डलीबाट, लग्न कुण्डलीबाट। राशि कुण्डलीमा फेरि रहन्छ दशम स्थानको स्वामित्व ग्रहण शुक्रले स्वगृही भएर बसेको छ, कर्मेश कर्म भन्ने बताउँछ। तर त्यसो हुँदाखेरि फेरि राशि कुण्डलीबाट हेर्दाखेरि यो शुक्रको अष्टम स्थानसँग सन्दर्भ राख्छ कि भन्ने सन्दर्भका आधारमा केही उपचार चाहिँ गर्नै पर्ने हुन्छ भनेर जोड्ने प्रयास गर्दैछौँ। पानीमा हुर्कने जन्तु जनावर घरमा राख्ने वा बाहिर पनि कहिलेकाहीँ कहिलेकाहीँ गएर माछालाई केही कुरा खानेकुरा खान दिने गर्नुभयो भने राम्रो हुन्छ। त्यसले त्यत्रो ठुलो नकारात्मक गर्दैन रहेछ तपाईँका लागि। सन्तानको पेवापाते पनि प्रयोग गर्दा राम्रो हुन्छ है, राम्रो गराउनका लागि। अब दशा कस्तो चल्दैछ यो कुराकानी विचार गर्ने कोसिस गऱ्यौँ हामीले। तपाईँका लागि तामामा राखेको पानी खाने गर्नुहोला, रातो फुल बोट बिरुवा हुर्काउने कोसिस गर्नुहोला, मन्त्रमा ओम घृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। अझ बढी राम्रो हुने खालको मन्त्र हामी तपाईँलाई बताउनेछौँ। अहिले चल्दै गरेको दशा तपाईँका लागि राहुको महादशा चल्दै रहेछ। राहुको महादशा अन्तर्गतमा अन्तर्दशा चन्द्रमाको चल्दैछ 77 को 9 महिनासम्म। राहुको महादशा 78 को 10 महिनासम्म रहन्छ। कहिलेकाहीँ कहिलेकाहीँ आइतबारको दिनमा कुकुरलाई खानेकुरा खान दिएर मात्रै आफूले खाने गर्नुभयो भने राम्रो हुन्छ। यो अर्को कुरा। मन्त्रशक्तिको उपचार पद्धति बताउने कोसिस गर्दैछौँ। तपाईँका लागि मन्त्रशक्तिको उपचार पद्धतिमा सूर्य पनि नीच रहेका कारणले गर्दा सूर्यको पनि मन्त्र र शनिको पनि मन्त्र पढ्नु राम्रो हुन्छ तपाईँका लागि। कार्तिक महिनामा जन्मेका मान्छेका लागि सबैका लागि सूर्यको मन्त्र विशेष फलदायी हुन्छ। ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः यो विशेष मन्त्र हो, बीज मन्त्र हो। ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः। 40 दिनभित्रमा 7000 पटक जप्नु, त्योभन्दा पछाडि 108 108 पटक जप्नु भयो भने तपाईँका लागि काम राम्रो काम दिन्छ। शनिको मन्त्र रहन्छ अर्को, ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः। यो 40 दिनभित्रमा 23,000 पटक जपेपछि तपाईँका लागि आफ्नो हुन्छ। अनि 108 108 पटक जप्नुभयो भने अन्य केही गर्नु पर्दैन। फेरि यी दुईटैका लागि शनिका लागि कालो जन्तुको सेवा गर्नु, सूर्यको लागि रातो फुल बोट बिरुवा हुर्काउनु बढाउनु, तामामा राखेको पानी खानु, सूर्यलाई अर्घ चढाउने कोसिस गर्नु, यो राम्रो हुन्छ। सँगसँगै तपाईँलाई अनि अर्को लगाउने भन्ने कुराको उपचार पद्धति बताउने प्रयासमा छौँ। अब हामी तपाईँका लागि अब लग्न कुण्डलीमा के रहेको छ भने तपाईँको लागि मेष लग्न मकर राशि, मेष लग्न र मकर राशि भएका मान्छेले के लगाउँदा राम्रो हुन्छ यो पनि कुरा विचार गर्दैछौँ। मुगा निलम माणिक मोती, मुगा निलम माणिक मोती, यी चिजहरू मध्येमा तपाईँको कामको प्रकृतिको यसो विचार गरेर लगाउन सक्नुहुन्छ। यो चिज लगाउनु भयो भने तपाईँलाई जाँगर चल्छ, काम यसले गर्छ होइन, आफूलाई जाँगर चल्छ। काम सबैले आफैले गर्नुपर्छ, व्यक्तिले आफै गर्नुपर्छ, अनि जाँगर चलाउँछ यसले, सृजनशील बनाउँछ। यी चिजहरू लगाउनु भयो भने यति कुराकानी रहेको छ। आजलाई हामी बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हामीलाई सहयोग गर्नुभएको छ। धेरै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। हामी सामाजिक काममा संलग्न छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको एउटा दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र जस्तो रहेको छ, जसले आफू दृष्टिविहीन भएर पनि अरू अपाङ्गता भएका साथीहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिनुहुन्छ। यसमा वासुदेव अधिकारीज्यू हुनुहुन्छ। उहाँका लागि, उहाँको संस्थाका लागि टेलिफोन खर्चका लागि हामीले केही रकम जुटाउने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई चिना हेराउँदाखेरि शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्क तिरेको शुल्क हाम्रो मोबाइलमा रहन्छ र त्यो मोबाइलमा रहेको पैसा हामी उहाँ ट्रान्सफर गर्नेछौँ वासुदेव अधिकारीज्यूलाई र उहाँले आफ्नो तालिमका लागि, आफ्ना अपाङ्गता भएका साथीहरूका लागि तालिमका लागि खर्च गर्नुहुनेछ। सँगसँगै तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ, घरमा बोलाउन चाहनुहुन्छ, हामी कहाँ आएर हेराउन चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्तहरू हेराउन चाहनुहुन्छ, विदेशमा रहने साथीहरूले हामीलाई टेलिफोनमा वा भाइबरमा वा फेसबुकमा सम्पर्क गरेर आफ्नो आफन्तको कुराहरू बुझ्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ यही मोबाइल नम्बर 9841405073मा। अनि हामीसँग तपाईँले टेलिफोन गर्दाखेरि शुल्क तिर्ने प्रक्रियाहरू विदेशबाट हो भने पेपल एकाउन्टमा जम्मा गर्न सक्नुहुन्छ, स्वदेशबाट हो भने ई सेवा एकाउन्ट छ हाम्रो यही मोबाइल नम्बरमा 9841405073मा जम्मा गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।